Hello, good evening and namaste. Welcome to your very own High Five that is being telecast on Janata Television every evening 5 to 6. त्यो पनि live. As usual, your host Sakshi Lamsal. High Five कार्यक्रममा यहाँहरूसँग विभिन्न चलचित्र र गीत सङ्गीतका बारेमा कुराकानी गर्नेछौँ र साथसाथै करेन्ट अफेयर्सका बारेमा पनि कुराकानी गर्नेछौँ। And we will be bring the celebrities अनि उहाँहरूको रियल लाइफसँग तपाईँहरूसँग कनेक्ट गर्न कोसिस गर्नेछौँ। आज भने म एकदमै एक्लै छु हुन्छ नि। I have already started missing Sanjay, Renu हुन्छ नि। आज चाहिँ म तपाईँहरूसँग एकदम एकदम एक्लै होस्ट छु होइन। अघिसम्म चाहिँ एकदमै एक्लै फिल भइरहेको थियो, बट then अहिले चाहिँ 5 PM हुने बित्तिकै चाहिँ मलाई एकदमै लन्ली फिल भएकै छैन, किनभने पूर्ण विश्वास छ कि यहाँहरू पनि मेरो साथमा हुनुहुन्छ भनेर। अनि अर्को कुरा, I have a very special surprise for you, but I'm not going to break it right now. एकैछिनपछि नै भन्ने छु त्यो सरप्राइज चाहिँ होइन। आज पनि यहाँले हामीसँग कल गर्न सक्नुहुनेछ। त्यसको लागि म अहिले नै टेलिफोन नम्बर दिनेछु, 014107006, 014107006। रमाइलो रमाइलो कुराकानी गर्ने नै छौँ। वेल, अब म त्यो स्पेसल सरप्राइज पनि ब्रेक गर्दैछु। One of the most young and talented singer of the nation, Nepali ताराको सेकेन्ड रनर अप सिजन 3 को। ओके, गेस गर्नुभयो होला पक्कै पनि, Suresh Lama. Okay, welcome to High Five Sureshji.
Thank you so much.
Okay, so सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
सो अहिले चाहिँ केमा बिजी हुनुहुन्छ?
अहिले प्रोग्राम, रेकर्डिङ यसमै बिजी छु।
ओके, सो सो हिजो भर्खरै हङकङबाट आउनु भएको है?
हजुर। हजुर।
ओके, अनि सो के को लागि जानुभएको थियो हङकङ?
प्रोग्राम थियो होइन, दुईवटा तिनवटा प्रोग्राम जति थियो हङकङमा।
हजुर। हजुर।
सो त्यसको लागि चाहिँ हामी विशेष गरी गएको हौँ।
ए ओके।
हजुर।
ओके, सो हङकङबाट आउने बित्तिकै चाहिँ फर्स्ट इन्टरभ्यू नै हामीसँग हो आज, लाइक फर्स्ट इन्टरभ्यू हामीसँग भएन?
हजुर, इन्टरभ्यू, हजुर।
ओके, सो कसरी टाइम म्यानेज गरिराख्नु भएको छ?
अहिले टाइम एकदमै अलि बिजी बिजी नै छु होइन।
हजुर।
चारैतिरबाट एउटा इन्भाइट भइरहेको छ।
हजुर।
सो टाइम जे होस् सकेसम्म म्यानेज गरिरहेको छु अहिले।
हजुर।
हजुर।
ओके, सो अनि कति भन्नाले कति डेजको स्टे थियो हङकङमा चाहिँ?
7 डेज हो।
हजुर।
योभन्दा 2 महिना अगाडि पनि म गएको थिएँ।
हजुर।
र फेरि उहाँहरूको मायाले मलाई यसरी फेरि पनि बोलाउनु भयो।
ए हजुर, सो केही स्पेसल भन्नाले केही गीतहरूको लागि जानुभएको थियो कि लाइभ सोको लागि जानु, केही कारण थियो जानुको लागि?
प्रोग्राम थियो होइन एउटा।
हजुर।
तामाङ घेदुङले गरेको एउटा प्रोग्राम थियो।
हजुर। लोसारको लागि?
लोसार मनाउन पनि हो।
ए हजुर।
प्लस एकदम चाइनिज न्यु इयर पनि चलिरहेको थियो त्यता।
हजुर। ए ओके, हजुर।
त्यसको सिलसिलामा चाहिँ हामी एउटा रमाइलो गर्न प्रोग्राम गर्न गएको हौँ।
सो यहाँको जर्नी रमाइलो नै भयो भन्ने आशा गर्छु।
एकदम रमाइलो भयो।
हजुर। सो तपाईँको धेरै नै गीतहरू छ होइन, सो तिनीहरू गीतमध्ये चाहिँ कुनै पनि नोटिसमा आएन जस्तो लाग्छ होइन? तर त्यो जब जब तिम्रो साथ भन्ने गीत भएन, त्यसो चाहिँ एकदमै राइजमा लिएर आयो यहाँलाई होइन?
हजुर। हजुर, हजुर।
सो के भन्छ, स्टार बन्नको लागि एउटा गीत नै काफी रहेछ त हो?
एउटै गीत त काफी हुन्छ।
हजुर।
होइन, उसलाई चिनाउनको लागि, उसलाई पहिचानमा ल्याउनको लागि चाहिँ एउटा गीत काफी हुन्छ।
हजुर।
त्यसपछि उसले अरू बढाउने हो, अझै थप चाहिँ जग बलियो बनाउने हो।
ए ओके। हजुर। हजुर।
तर उसलाई एउटा साङ्गीतिक जीवनमा अगाडि बढ्नको लागि एउटै हिट गीत चाहिन्छ।
ए ओके।
हजुर।
सो मलाई भनिदिनुहोस् न त यहाँको जर्नी कसरी स्टार्ट भयो भनेर।
मेरो जर्नी चाहिँ अब हजुरले भनिसक्नुभयो, नेपाली ताराबाटै हो भनौँ।
हजुर। हजुर।
त्योभन्दा अगाडि चितवन आइडल भन्ने एउटा प्रोग्राममा गएको थिएँ।
हजुर।
त्यो एउटा राष्ट्रिय प्रोग्राम त थिएन होइन, एउटा चितवनको एउटा सानो च्यानलमा आउँथ्यो।
हजुर। हजुर।
त्यसमा चाहिँ म फर्स्ट रनरअपसम्म भएँ होइन।
हजुर।
त्यो चितवनको कलाकार सिङ्गरहरूको एउटा प्रोग्राम थियो होइन।
हजुर।
सो फर्स्ट रनरअप भएँ होइन। त्यसपछि अब चितवनमै हुन्थेँ होइन, कलेज जान्थेँ यताउति। त्यसपछि नेपाली तारा, अनि त्यसपछि नेपाली तारामा अब स्ट्रगल गरियो।
हजुर। ए ओके। हजुर।
त्यसपछि बिस्तारै बिस्तारै
ओके।
सेकेन्ड रनरअपसम्म भएँ।
हजुर।
त्यसपछि चाहिँ मेरो जे होस् अझै विस्तृत रूपमा स्ट्रगल सुरु भएको।
ए ओके।
हजुर।
सो हामीसँग अहिले कोही कलरमा कोही साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
नमस्ते के।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सातो बाटोबाट सुरज विश्वकर्मा बोलेको।
हजुर?
सातो बाटोबाट सुरज विश्वकर्मा बोलेको।
ए ओके, सुरजजी सन्चै हुनुहुन्छ?
अँ, तपाईँलाई?
ए सन्चै नै छु। अनि यहाँ के गर्नुहुन्छ?
म स्टडी।
स्टडी गर्नुहुन्छ। सो यहाँलाई थाहा छ कि आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ भनेर?
हजुर। अँ, देखिरहेको छु।
ए ओके, देखिरहनु भएको छ होइन? सो उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ?
हजुर। दिनु न।
ए ओके है त, कुराकानी गर्नु।
हुन्छ।
हेलो, नमस्कार सुरजजी, के छ हालखबर?
नमस्कार। नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै ठिकै छ, तपाईँलाई?
म पनि एकदम सन्चै छु। के गर्दै हुनुहुन्छ?
म अहिले पढ्दै।
हजुर, गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
ए, धेरै सुन्छु।
हो, जब जब तिम्रो साथ कतिको मनपर्छ?
मनपर्छ।
ओके, अनि सुरजजी, अब यहाँले अब त्यो जब जब तिम्रो साथ त सुनिराख्नु भएको छ होला होइन?
हजुर। अँ, सुनेछु।
ओके, यहाँलाई गाउन आउँछ त?
अँ, त्यो त आउँदैन।
ए हो, अलिकति ट्राई गरिदिनु पर्यो नि। अब जब जब तिम्रो साथको सिङ्गरै यहीँ हामीसँग हुनुहुन्छ होइन, सो अलिकति गीत गाइदिनु पर्यो नि त।
मलाई गीतै आउँदैन।
ए हो, सुन्नु मात्र भएको त्यसो भए।
सुन्ने मात्र।
हजुर।
ए ओके, सो यहाँलाई केही क्वेसन्सहरू गर्नु मन छ भने गर्दा हुन्छ।
क्वेसन त छैन।
ए हो, ठिकै छ नि त नि। अनि सुरजजी कुन लेभलमा पढ्नुहुन्छ?
म 5।
5मा?
हजुर।
ओके, सो राम्रोसँग पढ्नु होला है त।
हुन्छ।
अब भने छुट्टिन्छ है।
हुन्छ।
हस्, बाई बाई।
बाई।
ओके, सुरजजी हुनुहुन्थ्यो होइन। सो उहाँले चाहिँ अब भने नि गेस्ट देखिराख्नु भएको छ भनेर भन्नुभयो, तर अलिकति सानै हुनुहुँदो रहेछ, त्यही भएर केही क्वेसन्सहरू पनि राख्नु भएन। गीत पनि गाउन आउँदैन तर सुन्छु भन्नुभयो। यहाँले पनि हामीसँग कल गरेर सुरेश लामासँग कुरा गर्न सक्नुहुनेछ। त्यसको लागि फोन नम्बर छ 014107006, 014107006। कल गरेर सुरेश लामासँग आफूले राखेको क्वेसन्सहरू के त हुन्छ नि, अब म्युजिक इन्डस्ट्रीको बारेमा पनि सोद्धा हुन्छ। ओके, सो सुरेशजी, हामी त्यो जर्नीको बारेमा कुराकानी गर्दै थियौँ होइन।
हजुर हजुर,
सो तपाईँको जर्नी चाहिँ नेपाली ताराबाट सुरु भएको कि तपाईँको त्यो चितवन आइडलबाट?
अब चितवन आइडलबाट नै भन्नुपर्छ होइन, तर त्यतिखेर अब गीत सुन्ने अब त्यतिकै गाउँमै हुँदाखेरि त अब त्यस्तो स्ट्रगल भन्ने त हुँदैन होइन, तर आफ्नो मनोबल चाहिँ त्यतिखेरबाट नै बढेको हो।
हजुर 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 हजुर
त्यसपछि नेपाली ताराबाट एउटा केही कुराहरू जान्ने मौका प्राप्त भयो।
हजुर हजुर
त्यसपछि धेरै कुराहरू म्युजिकको बारेमा बुझ्यो। त्यसपछि अझ स्टडी गर्न थालेँ म्युजिकमा।
हजुर ओके
अनि स्टडी गरिसकेपछि अब बिस्तारै बिस्तारै आफ्नो झुकाव लगाव बढ्दै गयो होइन।
हजुर
त्यसपछि बिस्तारै मेहनत गर्दै गएँ र मेहनत गरिसकेपछि एउटा प्रतिफल पाउँदो रहेछ।
ओके ओके। यहाँको बच्चैदेखिको इन्ट्रेस्ट हो गाउनलाई?
सानैदेखिको इन्ट्रेस्ट हो।
सानैदेखि।
हजुर,
त्यस्तो फ्यामिलीमा कोही हुनुहुन्थ्यो कि त आफैमा त्यो आएको हजुरकोमा त्यो प्यासन चाहिँ?
फ्यामिलीमा कोही हुनुहुन्थेन होइन त्यस्तो गाउने, अब खासै अब सपोर्ट त गर्नुहुन्छ सबले होइन, तर अब त्यस्तो गाउने चाहिँ भनेर चाहिँ कोही हुनुहुन्न।
हजुर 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 हुनुहुन्न। हजुर। सो अनि सङ्गीतको ज्ञान चाहिँ कोबाट लिनुभएको?
मैले सङ्गीतको ज्ञान सुरुमा हाम्रो चण्डीप्रसाद काफ्ले सरसँग लिएको हो, त्यसपछि मनोज राज शिवाकोटी र अहिले मनमोहन थपलियासँग लिँदैछु।
हजुर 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 हजुर। ए ओके। सो नेपाली तारामा अब जस्तो विनर हुन्छ नि, सेकेन्ड रनर अप भनेर अनाउन्स भयो होइन।
हजुर,
सो त्यो बेला त्यसपछि चाहिँ तपाईँ यहाँहरूले कति अपर्च्युनिटिजहरू पाउनुभयो त?
अपर्च्युनिटीहरू धेरै पाइयो होइन,
हजुर
धेरै। अब एउटा यो रियालिटी सो भन्ने कुरा एक ठाउँमा हुन्छ र यो फिल्मी लाइन प्लेब्याक भन्ने अर्को ठाउँमा हुन्छ।
हजुर
यो जुन पनि छ,
हजुर हजुर
मान्छेले एउटा चिन्ने मौका प्राप्त भयो, मान्छेले एउटा वाच गर्ने जो फ्यान फलोइङ धेरै भयो, त्यो चाहिँ एकदम राम्रो फाइदा भयो होइन।
हजुर हजुर हजुर
त्यसपछिका बाँकी स्ट्रगलहरू जति पनि थिए त्यो त गर्नै नै पर्छ होइन।
हजुर हजुर
एउटा फिल्ममा यदि प्लेब्याक हुन चाहने हो भने अझै मेहनत त गर्नै पर्छ होइन। भोलि अब नेपाली तारा नै भए पनि होइन, फिल्ममा चान्स पाउनु भनेको ठुलो कुरा हो होइन।
हजुर ए ओके हजुर
त्यसको लागि चाहिँ अझै मेहनत परिश्रम चाहिँ गर्नै पर्छ।
हजुर
अपर्च्युनिटीहरू धेरै पाइयो चाहिँ भन्न चाहन्छु, तर बिग अपर्च्युनिटीको लागि चाहिँ अझै मेहनत चाहिँ गर्नुपर्दो रहेछ।
हजुर हजुर हजुर। सो सुरेशजी, हामीसँग फेरि कोही साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
हजुर हुन्छ
नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म बानेश्वरबाट दिव्या राणा मगर।
ओके, बानेश्वरबाट दिव्या राणा मगर।
दिव्या।
हजुर।
ओके दिव्याजी, सन्चै हुनुहुन्छ?
हजुर हजुर।
म पनि एकदम सन्चै छु। अनि हामीसँग एउटा आज स्पेसल गेस्ट हुनुहुन्छ, हेरिरहनु भएको छ कार्यक्रम?
हजुर हजुर।
ओके, सो उहाँसँग केही कुराकानी गर्न चाहनुहुन्छ?
हस्।
ओके, सो सुरेश लामा भनेर थाहा त छ नि यहाँलाई?
थाहा त अलिअलि।
ए ओके, त्यो जब जब तिम्रो साथ भनेर एकदमै फेमस गीत छ नि जोनी जेन्टलम्यानको।
हजुर, गीत थाहा पाएँ।
हो, सो ओके, सो यहाँको इन्ट्रेस्ट पनि भनिदिइहाल्नु न त दिव्याजी।
हजुर, मलाई पनि गीत गाउन एकदमै मनपर्छ।
ए ओके ओके, गीत गाउनु एकदम मनपर्छ। सो आज ठ्याक्कै टाइम जुर्यो जस्तो छ हुन्छ नि सिङ्गरसँग कुरा गर्नुको लागि।
हजुर।
ओके, सो कुराकानी गर्नु है त
हस्।
दिव्या भन्नु।
दिव्याजी। हजुर,
नमस्कार दिव्याजी, के छ हालखबर?
हजुर नमस्कार, सन्चै छु, हजुरलाई?
म पनि एकदम सन्चै छु। गीत सङ्गीत मन पराउनु हुँदो रहेछ, धेरै गीत पनि गाउनु हुँदो रहेछ, खुसी लाग्यो।
हजुर।
सानो उमेरमै यस्तो राम्रो चाहिँ गीतप्रति सङ्गीतप्रति लगाव छ हजुरको।
हजुर, मलाई एकदमै मनपर्छ।
ओके, सो दिव्याजी एउटा गीत गाएर सुनाइदिइहाल्नु नि त नि।
हजुर, कुन गीत? मलाई त उहाँको गीत चाहिँ थाहा छैन।
जब जब तिम्रो साथ, अब हामीसँग हुन्छ नि स्वरूप, अब जब जब तिम्रो साथको सिङ्गर नै हामीसँग हुनुहुन्छ, त्यही गीत गाइदिनु न।
मलाई अलिकति मात्र आउँछ।
अलिकति गाए पनि हुन्छ।
हस्, म ट्राई गर्छु है त।
हस्।
जब जब तिम्रो साथ हुँदै हुँदै गयो, धरो धरो मेरो जिन्दगी। मलाई अनि त आउँदैन त।
ए हो, काया पलट भयो होइन र?
हजुर, त्यस्तै माया गरेर अनि के भन्नु।
ठिकै छ दिव्याजी, ट्राई गरिदिनु भयो, खुसी लाग्यो।
हस्।
सो ओके दिव्याजी, अब हामी यहाँले पनि गीत गाइदिनु भयो होइन, अब हामी सुरेशजीलाई नै गीत गाउनु भन्छौँ है त।
हजुर। हजुर। हस्।
है, अब त्यसको लागि चाहिँ हामी तपाईँसँग अहिले छुट्टिन्छौँ। टिभी हेर्दै गर्नुहोला, सुरेशजीले गाउनुहुन्छ अब चाहिँ है त।
हस्।
Bye bye.
Bye bye.
Okay, so दिव्याजीले गीत पनि गाइदिइहाल्नु भयो अलिकति नाइ नाइ पनि होइन।
हजुर हजुर
हामी सबैजनाले एकदमै सुनिरहेको हुन्छ कि यो गीत चाहिँ होइन, तर हुन्छ नि लिरिक्स चाहिँ थाहा नपाइरह होला होइन।
हजुर हजुर,
सो अब हजुरले नै गाइदिनु पर्ने भयो।
हुन्छ।
हजुर, गिटार बजाएर कि यत्तिकै गाउनुहुन्छ?
म यत्तिकै गाउँछु, अलि हात अलि दुखेको छ होइन।
ए ओके, हुन्छ हुन्छ, चिसो चिसो भइरह होला।
हजुर, अलिकति जाम भइरहेछ है, ठिकै यहाँहरू सामु राख्दछु है।
ए हस् हस् हस्, ठिकै छ।
जब जब तिम्रो साथ, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ, यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
हजुर,
Thank you.
wow, thank you so much. So यो लिरिक्स मात्रै हो कि कसैलाई ढुकुटुकी बनाउनै चाहनु भएको हो त?
होइन, अब बिस्तारै त्यो पनि होला होइन, अहिले चाहिँ लिरिक्स मात्रै भन्नु
हजुर, सो अहिले चाहिँ कोही रिसेन्ट यहाँको लाइफमा चाहिँ कोही पनि छैन?
त्यस्तो छैन, अहिले सानै पनि छु नि त है।
ओके ओके, धेरै सानो पनि हुनुहुन्न। सो यत्रो सानो उमेरमा यति धेरै प्रोग्रेस गरिसक्नु भयो नि त नि होइन।
हेर्दाखेरि हजुर
सो अब लाइफ कसरी चलिरहेको छ त?
एकदम राम्रो छ, जे सबैले मन पराइदिनु भएको छ, मलाई मन पराइदिनु भएको छ, गीतलाई मन पराइदिनु भएको छ, एकदम अब अहिले त एकदम राम्रो भइरहेछ।
हजुर हजुर, सो त्यो हुन्छ नि अब एकदम बिजी लाइफ नै बिजी छ होइन यहाँको।
बस। हजुर,
सो टाइम दिन चाहिँ कतिको गाह्रो हुन्छ?
टाइम दिन अब ठिक ठिकै होइन, कहिले अब अलि धेरै नै बिजी हुन्छ, कहिले अब फ्री पनि भइरहेको हुन्छ, त्यस्तो अब दिनदिनै बिजी हुने त्यस्तो चाहिँ छैन होइन, फ्री पनि छु र कहिले बिजी भएको बेलामा फेरि एकदम बिजी पनि हुन्छु।
हजुर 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 हजुर, ए okay okay, so we are still in conversation with Suresh Lama.
हजुर
साक्षीको साथमा यहाँहरू हेर्दै हुनुहुन्छ High Five program only on Janata Television every evening 5 to 6, त्यो पनि लाइभ। वेल, भर्खरै हामीले फेरि सुरेश लामाकै गीत सुन्यौँ। सुरेश लामा हामीसँगै हुनुहुन्छ। We are still in conversation with Suresh Lama. So Sureshji, अहिलेको जुन गीत छ नि लभ you भन्नेवाला, सो त्यसमा चाहिँ त्यसको एक्सपिरियन्स भन्नु न कस्तो भयो भनेर।
हजुर हजुर
लिरिक्स पनि अलिकति हुन्छ नि राम्रै राम्रै छ नि त नि।
हजुर हजुर,
सो कतिको रमाउनु भयो त्यो गीत गाउँदाखेरि?
एकदम रमाइलो भयो। हामी अब सबैजना, कम्पोजर शङ्कर थापा, हाम्रो डिपी खनाल दाई लिरिसिस्ट, हामी सबैजना मिलेर एउटा जुन किसिमको एउटा गीत बनाउने तर्खरमा थियौँ होइन, यस्तो किसिमको फनी टाइपको होइन, सो केटाले केटीलाई जिस्काएको टाइपको होइन, I love you I love you भनेको त्यो एउटा गीत बनाऊ भनेर हामीले गीत बनाएको होइन।
हजुर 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 हजुर। हजुर।
अब एकदम रमाइलो भयो गीत बनाउने बेलामा पनि, अब उहाँहरूले धेरै मिहिनेत गरिदिनु भयो होइन, गीत पनि तयार भयो।
हजुर। ओके।
अनि जे होस् धेरै रमाइलो भयो। अब कोरस गाउँदा पनि सबैजना मिलेर गाउँदा होइन, च्यानाकुटी च्यानाकुटी झ्याइँ गर्ने बाजा भन्दाखेरि एकदम रमाइलो भयो त्यतिखेर।
हजुर। ओके। ओके। ओके, सो हामीले त्यो अहिले भर्खरै दुईवटा सङ सुनिहाल्यो होइन, जब जब तिम्रो र I love you वाला होइन, त्यो जानाकुटी।
हजुर
सो फर्स्ट सङ चाहिँ एकदमै हुन्छ नि, एकदम रोमान्टिकवाला छ, अनि सेकेन्ड चाहिँ अलिकति चञ्चले छ नि, डान्सिङ सङ छ।
हजुर हजुर।
यहाँको चोइस चाहिँ के छ? यहाँलाई कुन मनपर्छ?
मेरो चोइस सबै मलाई एकदम मनपर्छ होइन, गीत सङ्गीत जुन पनि मलाई गाउन मन लाग्छ।
हजुर। हजुर।
स्पेसली रोमान्टिक गीत चाहिँ मलाई एकदम मनपर्छ होइन, कि म पनि अलि रोमान्टिक नै छु है, त्यही भएर रोमान्टिक गीत अलि म धेरै जे होस् गाउन मन लाग्छ, म हाँसेर गाउन मन लाग्छ कि होइन एउटा गीतहरू।
ओके। हजुर। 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 ओके।
सो अनि यस्तो चञ्चले गीतहरू पनि गाउँछु, तर स्याड गीत पनि गाउँछु है फेरि।
हजुर। हजुर। ओके सुरेशजी, फेरि हामीसँग कोही साथी हुनुहुन्छ फोनमा, उहाँसँग कुराकानी गरौँ।
हजुर।
नमस्ते। नमस्ते।
नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट दीक्षा छेत्री।
सो दीक्षाजी सन्चै हुनुहुन्छ?
हजुर, हजुरलाई?
एकदमै ठिक छ। अनि खाजा खानुभयो?
खाजा खाइसकेँ।
ओके, कति क्लासमा पढ्नुहुन्छ?
म क्लास 6मा।
6मा पढ्नुहुन्छ?
हजुर,
ओके, सो कस्तो छ त यहाँको पढाइ?
राम्रै छ,
ओके, सो अनि हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ?
हेरिरहेको छु,
सो कतिको मनपर्छ नि?
एकदमै मनपर्छ।
ओके, अनि हामीसँग आज एकदम स्पेसल गेस्ट हुनुहुन्छ, यहाँलाई थाहा छ?
थाहा छ,
को हुनुहुन्छ?
सुरेश लामाजी।
ओके, सो सुरेशजीको गीतको बारेमा पनि थाहा छ यहाँलाई?
मलाई धेरै त थाहा छैन, त्यो जब जब तिम्रो साथ चाहिँ थाहा छ।
ओके, सो गाइदिनु नि त अलिकति।
हस्। जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरेर अँगालोमा बेरेर सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँ नै माया गर्ने तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
ओके, सो दीक्षाजीले कस्तो राम्रो गाइदिनु भयो। अब अलिकति कुरा सुरेशजीसँग पनि गर्नु है त।
हस्,
हस्।
हेलो नमस्कार दीक्षाजी,
नमस्ते,
एकदम मिठो गाउनुभयो होइन, एकदम अहिलेसम्मकै राम्रो गाउनुभयो तपाईँले।
धन्यवाद। धन्यवाद।
यस राम्रो गाउनु हुँदो रहेछ, खुसी लाग्यो, गीत सुन्नु हुँदो रहेछ, यसै गरी सुन्नु होला सधैँभरि, मलाई माया गरिदिनु होला।
हजुर हस्, हजुर, हस्,
सो दीक्षाजी, सो सुरेशजीको नि तारिफ पाइहाल्नुभयो यहाँले होइन?
हजुर, हजुर,
ओके, सो गीतमा पनि इन्ट्रेस्ट छ जस्तो लागिरहेछ मलाई। सो राम्रोसँग पढ्नु होला, सँगसँगै गीत पनि गाउँदै गर्नु होला र सँगसँगै हाम्रो कार्यक्रम पनि हेर्दै गर्नु होला है।
हस्,
हस् त, by By by.
by.
So दीक्षाजी हुनुहुन्थ्यो होइन? सो सुरेशजीलाई कस्तो लाग्यो दीक्षाजीको भोइस?
हजुर राम्रो लाग्यो, एकदम राम्रो।
ओके।
जस अघि दुईजना जसले गाउनुभयो उहाँहरूभन्दा चाहिँ एकदम राम्रो हुनुहुन्छ, जस मन पऱ्यो मलाई।
हजुर।
यतिको गाउनु भनेको नि धेरै राम्रो हो।
हजुर। सो यहाँले चाहिँ कति इयर्सदेखि हुन्छ नि, कति वर्षदेखि गाउन थाल्नु भएको?
म त जे होस् क्लास 2मा पढ्दाखेरि नै गाउँथेँ, क्लास 2मा पढ्दाखेरि नै गाउने।
क्लास 2मा पढ्दाखेरि? वाउ। हजुर।
5 क्लासमा आउँदाखेरि चाहिँ मैले बल्ल आफ्नो गीत चाहिँ अरूलाई सुनाउन थालेको, फेरि साथीहरूलाई।
ओके। हजुर।
अब बच्चामा त्यो कागज यसो गोलो बनाएर कपी यसरी कानमा सुनाउँथेँ, अनि जे होस् एकदम मन पराउनुहुन्थ्यो कि अब सबैले होइन, सबै आउनुहुन्थ्यो, भेला हुन्थ्यो होइन, सबैलाई पालो पालो पालो।
हजुर। अह। हजुर। हजुर।
त्यतिखेर चाहिँ मैले सबिन राईको दाईको गीत गाउँथेँ, गुराँसको फेद मुनि सम्झना।
हजुर। ओके, गाइदिनु नि त नि।
गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया, यसरी भनेर सबै गाउँथे होइन।
हजुर।
जस सबैले एउटा एक किसिमको, अनि मैले अनिल सिंहको गीतहरू पनि गाउँथेँ होइन, अनि सबैले त्यतिखेर पनि यसको त गायकको जस्तो स्वर छ भन्थे कि, अनि ठुलो भएपछि त गायक हुन्छ होला भनेर भन्थ्यो सबैले, हुन्थ्यो होइन।
हजुर। ए हजुर। हजुर।
त्यसपछि चाहिँ अनि बल्ल अनि अरूलाई सुनाउँदै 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 विभिन्न अब प्रोग्राम जात्राहरूमा पनि जाने होइन, ट्र्याक लिएर जाने, गाउने, एउटा दुईवटा गीत गाएर आउने, हरेक प्रोग्रामहरूमा जाने होइन।
हजुर हजुर हजुर
त्यसरी चाहिँ अब गर्दै गर्दै त्यो सानैदेखिको इन्ट्रेस्ट, स्कुलमा पनि सिङ्गिङ कम्पिटिसनमा सधैँ फर्स्ट आउँथेँ होइन।
हजुर
अनि बोर्डिङहरूमा पनि फेरि त्यस्तै किसिमको एउटा सम्मान प्राप्त हुन्थ्यो मलाई, चाहिँ स्कुलको एउटा सान भनेर चाहिँ छुट्टै एउटा सम्मान दिन्थ्यो।
हजुर हजुर
सो यसरी नै अब स्ट्रगल गर्दै गएँ। त्यसपछि त अब मैले भनिसकेँ, त्यसरी इन्ट्रेस्ट बढ्दै गयो।
हजुर हजुर
सानैदेखिको एउटा लगाव थियो। त्यतिखेर हाम्रो एउटा सिडी पसल पनि थियो होइन।
हजुर
सो सिडी पसलमा राम्रो राम्रो गीतहरू आउँथ्यो होइन, रिलिज हुने बित्तिकै एल्बम आउँथ्यो, जतिखेर पनि सुन्यो अनि गीत गायो, गुनगुनायो, 24 घन्टा हेडफोन हुन्थ्यो।
हजुर
त्यसरी चाहिँ अब सुन्दा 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 इन्ट्रेस्ट बढ्दै गयो र यो इन्ट्रेस्टले चाहिँ आज यो रूप लियो।
हजुर हजुर। सो यहाँ सिङ्गर नहुनु भएको भए चाहिँ अरू के बन्नुहुन्थ्यो होला?
सिङ्गर नभएको भए चाहिँ म अरू खै मैले त्यस्तो त केही सोचिनँ, म त सिङ्गरै हुन्छु भनेर मात्रै सोचेँ है।
सो फुल यता डिभोटेड नै हुनुहुन्थ्यो, सिङ्गर नै बन्छु भनेर।
म त सिङ्गरै हुन्छु होला जस्तो मलाई त्यस्तो कहिल्यै फिल भएन, म सिङ्गर हुँदिनँ जस्तो।
ए हजुर
सानैदेखि नै म चाहिँ गाउनै जन्मेको हो जस्तो लाग्ने क्या मलाई।
हजुर
अरूबाट पनि प्रतिक्रिया त्यही आउँथ्यो, तर मलाई सिङ्गिङ बाहेक अरू के गर्ने भन्ने त्यो कहिले सोचै आएन।
हजुर हजुर।
हजुर,
ओके, सो कति हुन्छ नि अब बिचबिचमा कति स्ट्रगलहरू पनि गर्नु भएन, सो त्यो बिचमा चाहिँ म अब गिभ अप गर्छु, म छोडिदिन्छु, त्यस्तो त्यो फिलिङ्सहरू आयो कि आएन यहाँलाई?
अब सङ्घर्ष त सबैले गर्नुपर्छ होइन। अब तिर्खा लागेपछि धारासम्म त पुग्नै पर्यो होइन।
हजुर पर्यो। हजुर
अब सङ्घर्ष भन्नाले अब सङ्घर्ष त धेरै गरियो होइन। अब काठमाडौँमा बस्नलाई प्रब्लम होइन, सुरु सुरुमा गाह्रो हुन्थ्यो।
हजुर हजुर
त्यही पनि अब आफूले हिम्मत चाहिँ मैले त्यस्तो साह्रो हारिनँ। कहिले कहिले फ्रस्ट्रेट त हुन्थ्यो नै होइन। एउटा गीत पाउँदैन, कसले गाउन बोलाउँदैन, नयाँ मान्छे कसैलाई सुनाउँदा पनि खुट्टा तान्ने कोसिस गर्छ, त्यो किसिमको प्रवृत्ति हुँदाखेरि चाहिँ अलिकति गाह्रो त हुन्छ।
हजुर हजुर हजुर
तर पनि मलाई चाहिँ के लाग्थ्यो भन्दा मैले चाहिँ गए केही गर्नुपर्छ है सङ्गीतमा होइन, बरु धेरै पपुलर नभए पनि मैले चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले म सधैँ अगाडि बढिरहेँ।
हजुर हजुर हजुर।
त्यो हिसाबले अब सबै बाटोहरू खुल्दै गयो, सजिलो हुँदै गयो।
ओके, सो फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्थ्यो यहाँलाई?
फ्यामिली सबैले सपोर्ट गर्नुहुन्छ सानैदेखि, अब त्यस्तो रोकटोक कसैबाट पनि छैन होइन,
हजुर।
सबैले सपोर्ट गर्नुहुन्छ, त्यस्तो त केही छैन।
ओके, सो सुरेशजी, हामी अब फेरि अर्को गीततर्फ लाग्नेछौँ होइन।
हजुर हजुर हजुर।
सो त्यो गीतभन्दा अगाडि चाहिँ I like to take a small break. So अब भने पालो छ ब्रेकको, will be right back.
Octopus र अस्ट्रिचको मित्रता, उनीहरूको नेपाल यात्रा, नेपाली किशोरसँग मम खाँदाको मज्जा, डाक्टर कपिल लामिछानेको किताब बाल उपन्यास अप्पु.com बजारमा उपलब्ध छ। बालबालिका कथा सुन्दा रमाउँछन्, कथा सुनेरै सिक्छन्। बाल शिक्षाका लागि उपयोगी विश्व प्रसिद्ध कथाहरूको अनुदित कृति बाल लोककथा, अनुवादक प्राज्ञ गोपी रमण उपाध्याय। किनेर लानुहोस् र कोसेली दिनुहोस्, बाल बालिका रमाइरहनेछन्। बजारमा उपलब्ध छ।
प्रेम सुखमा पनि हुन्छ, दुःखमा पनि। प्रेम खुशीमा पनि हुन्छ, रोदनमा पनि। किनभने प्रेम केवल प्रेम हो, बस एउटा अनुभूति र एउटा भावना हो। यिनै अनुभूति र भावना समेटिएका आधुनिक प्रेम कथा संग्रह प्रेमिल। प्रेमिल मनहरूलाई जनताको सप्रेम उपहार।
पुराण होस् वा इतिहास, पुरातत्व होस् वा कलाकृति, नेपाली संस्कृतिका विविध प्रसंगको एउटै संग्रह प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडाद्वारा संगृहित नेपाली संस्कृति विश्वकोश बजारमा उपलब्ध छ। प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडाद्वारा संगृहित नेपाली संस्कृतिको विश्वकोश, वरिष्ठ साहित्यकार मोदनाथ प्रश्रितद्वारा लिखित नेपाल गणयुगदेखि राष्ट्रयुगसम्म, प्राज्ञ गोपीरमण उपाध्यायद्वारा अनुवादित बालकथा, डाक्टर कपिल लामिछानेको किताब अप्पु.com com। Doctor Vijay Kumar पौडेलद्वारा लिखित भाषण कला, कविता पौडेलद्वारा लिखित काँडे घारीको यात्रा बजारमा उपलब्ध छ।
Welcome back after that short commercial break. साक्षीको साथमा यहाँहरू हेर्दै हुनुहुन्छ High Five program only on Janata Television. Well, we are still in conversation with Suresh Lama. Welcome back after that short commercial break, Suresh ji.
Thank you.
Okay, so हामी यहाँको जर्नीहरूको बारेमा कुरा गर्दैथ्यौँ होइन?
हजुर।
सो नेपाली ताराको जुन त्यो टाइटल होल्ड गर्नुभयो नि यहाँले, सो त्यो बेलाको सुरेश लामा र त्योभन्दा अगाडिको सुरेश लामामा के डिफ्रेन्स पाउन सक्छौँ?
हजुर। त्यो त्यतिखेरसम्म म सेमै थिएँ होइन।
हजुर हजुर
त्योभन्दा अगाडि पनि अब त्यो किसिमले अगाडि बढिरहेको थिएँ र नेपाली तारासम्म पनि त्यो किसिमको मेरो एउटा रहनसहन, बोल्ने शैली, स्ट्रगल गर्ने शैली एउटै थियो।
हजुर,
तर आफ्टर नेपाली तारा चाहिँ चेन्ज भएको है।
ओके, हजुर,
त्यतिखेरसम्म चाहिँ मेरो एउटै थियो।
एउटै थियो।
हजुर
सो अनि अब नेपाली तारापछि चाहिँ अब अपर्च्युनिटिजहरू पाउनुभयो होइन, तर नेपाली तारापछि पनि अब जुन एकदमै राइजमा लिएर आएको चाहिँ यहाँलाई चाहिँ जब जब तिम्रोले होइन, सो जब जब तिम्रो पछिको सुरेश लामा चाहिँ कस्तो भयो?
हजुर, एकदम चेन्ज भयो होइन, धेरै चेन्जेस आयो।
हजुर हजुर
गायकीमा पनि चेन्जेस आएको छ होइन, अनि त्यसपछि व्यवहारमा पनि चेन्जेस आएको छ होइन।
हजुर हजुर
सो जब जब तिम्रो साथपछि अलि धेरै बिजी पनि भएको छु, सङ्गीतप्रतिको झुकाव अझ धेरै बढेको छ, अझै ममा जिम्मेवारी थपेको जस्तो धेरै चेन्जेसहरू मैले अनुभव गरेँ आफ्टर जब जब तिम्रो साथ।
हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ जे होस् मैले केही गर्नुपर्छ भन्ने एउटा सोच त अगाडि बढेको नै थियो, तर थप जिम्मेवारी यस पछाडि चाहिँ अझै वहन भयो जस्तो मलाई फिल भयो।
ओके, सो यो जब जब तिम्रोको चाहिँ एउटा हिस्ट्री छ होला होइन, त्यो भन्नाले गीत चाहिँ यहाँको एल्बमको थियो भन्नुभएको थियो, सो त्यसको बारेमा केही भनिदिनु न।
हजुर, यसको बारेमा भन्नुपर्दाखेरि जब जब तिम्रो साथ सुरुमा एल्बमको लागि चाहिँ मैले चाहिँ हाम्रो आदरणीय दाई सङ्गीतकार दाई अर्जुन पोखरेल दाई, उहाँ एकदमै मेरो फेभरेट हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँलाई चाहिँ मैले एउटा एल्बममा गीत गर्नु पर्यो दाई भनेर चाहिँ उहाँलाई मैले आग्रह गरेँ।
हजुर
उहाँले गीत बनाउनु भयो जब जब तिम्रो साथ मेरो स्पेसल। अनि त्यसपछि मलाई एकदम मन पर्यो, त्यसको एरेन्जमेन्ट भयो होइन, एरेन्जमेन्ट अझै राम्रो आयो।
हजुर
हाम्रो उदय राज पौडेल दाईले एकदम राम्रो एरेन्ज गरिदिनु भयो त्यसको लागि।
हजुर
अनि हाम्रो त्यो गीतप्रतिको आशा बढ्दै गयो होइन।
हजुर
अनि त्यसपछि यो गीतमा सुरुमा प्रड्युस गर्नुहुने चाहिँ हाम्रो दिपिका सम्पङ्ग राई हुनुहुन्छ मेरो एल्बमको लागि। सो उहाँले प्रड्युस गर्नुभएको, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, सम्झिन चाहेँ होइन।
हजुर
त्यसपछि अब त्यो गीतलाई चाहिँ हामीले एउटा एक किसिमको एल्बममा ल्याउँदाखेरि र फिल्ममा ल्याउँदाखेरि धेरै फरक छ होइन।
हजुर
एल्बममा ल्याउँदाखेरि फिल्मको जति भ्युवर्स नआउन सक्छ र हिट नआउन सक्छ भन्ने हिसाबले चाहिँ त्यो गीत चाहिँ कोबाट रूपमा चाहिँ हाम्रो पल्सा दाईले सुन्नुभयो होइन।
हजुर हजुर
उहाँहरूलाई एउटा गीत पनि चाहिएको थियो, जोनी जेन्टलम्यान भन्ने फिल्ममा हिट गीत चाहिएको, एउटा फिल्मी टाइपको गीत चाहिएको र उहाँले यो गीत सुन्नुभयो, उहाँलाई एकदम फिल्मी लाग्यो र उहाँले यस गीतलाई उहाँ लगायत उहाँको एउटा टिमले गीतलाई फिल्ममा राख्ने एउटा निर्णय गर्नुभयो।
हजुर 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 ओके,
त्यसपछि मलाई कल आयो, भाइ अब यो गीत एकदमै राम्रो छ, हामीले फिल्ममा लिने निदो गरेका छौँ, यो गीतलाई चाहिँ डुएट बनाउनुपर्छ, यसलाई फिल्ममा हाल्नुपर्छ भनेर भन्नुभयो।
हजुर हजुर
मैले चाहिँ अब पर्सनल भिडियो गर्ने सोचेको थिएँ, तर एक किसिमको उहाँहरूले अफर गर्नुभयो अनि मैले पनि हुन्छ भने, किनकि मलाई पनि एउटा ढुङ्गा खोज्दा देउता मिलेको जस्तो भयो होइन।
हजुर हजुर
उहाँहरूको अफरलाई पनि मैले हुन्छ स्वीकार गरेँ होइन। त्यसपछि त्यो गीत फिल्ममा गयो। अझै त्यो गीतमा थप कामहरू फिल्मको लागि भनेर बढाइ चढाइ पनि गरियो।
हजुर
अनि त्यसपछि अहिले जुन भइरहेको छ त्यो किसिमबाट चाहिँ गएको हो होइन।
ओके, हजुर,
डाइरेक्टली फिल्ममा चाहिँ उयो भएको होइन, फिल्मले मन पराएर चाहिँ यो गीत ग्र्याब गरेको।
भएको होइन। ओके, सो हरेक सिङ्गरहरूको चाहिँ एउटा चाहना हुन्छ होइन, जस्तो अब एकदम अग्रज त्यो एक्टरहरूले चाहिँ लिपसिङ गरिदिन पाए हुन्थ्यो मेरो गीतमा भन्ने थियो होइन। सो यहाँको पनि एकदमै अहिले चल्नु भएको पल शाहले चाहिँ लिपसिङ गर्नुभएको छ, यहाँलाई चाहिँ कस्तो फिल भयो त्यो हुँदा सुन्दाखेरि चाहिँ?
हजुर, मलाई एकदम पल्सा दाई एकदम मनपर्छ, मेरो फेभरेट हुनुहुन्छ उहाँ होइन।
हजुर हजुर
अनि अब उहाँलाई खेलाउने मतलब मेरो आफ्नो पर्सनल गीतमा पनि उहाँलाई एउटा खेलाउने चाहिँ एउटा चाहना थियो मेरो।
हजुर।
अनि एक हिसाबले पल्सा दाईले माग्नु भएर पनि मैले चाहिँ हृदयदेखिबाट पनि यो गीत दिन चाहेको हो होइन।
हजुर।
सायद अरू कोही हुन्थ्यो होला, हुन्थ्यो भने सायद म अलिकति आनाकानी गर्न सक्थेँ होला, तर उहाँ मेरो फेभरेट हुनुहुन्छ।
हजुर।
सो उहाँले यो गीतमा अब उहाँको चाहिँ ब्याकमा मैले प्लेब्याक गर्न पाएको छु, त्यो नै मेरो लागि एउटा सौभाग्य हो, राम्रो कुरा हो होइन।
हजुर। हजुर।
त्यो हिसाबले पनि मैले त्यो गीत चाहिँ हाम्रो सबै टिमलाई दिएको।
ए ओके। सो सुरेशजी, अब भने हामी फेरि गीततर्फ लाग्नेछौँ।
हजुर
सो यहाँहरू हेर्दै हुनुहुन्छ High Five program only on Janata Television. हामीलाई कल पनि गर्न सक्नुहुनेछ, त्यसको लागि फोन नम्बर छ 014107006, 014107006। Well, we're still in conversation with Suresh Lama. उहाँसँग कुराकानी गरौँ। ओके सुरेशजी, निशान भट्टराई चाहिँ कस्तो लाग्छ यहाँलाई?
हजुर, मलाई एकदम राम्रो लाग्छ, वान अफ my favourite.
हजुर। सो यहाँको हुन्छ नि बेस्ट सिङ्गर छ नि अहिलेको अब जेनेरेसनमा, सो को छ यहाँको बेस्ट सिङ्गर चाहिँ?
अहिलेको जेनेरेसनमा भन्नाले जुन यो
ओके, हजुर हजुर, आफ्नो लेभलहरूको भन्दा पनि हुन्छ।
आफ्नो लेभल,
हजुर।
मलाई अब बेस्ट प्रताप दास पनि लाग्छ, निशान भट्टराई पनि लाग्छ होइन, बुद्ध लामा पनि लाग्छ, सबै राम्रै लाग्छ है, सबैलाई राम्रै हिसाबले हेर्छु।
हजुर। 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 ए ओके।
फेभरेट भन्ने अब हुन्छ होइन सबैको, तर मलाई चाहिँ ओभरअल सबै राम्रै लाग्छ।
ए ओके।
हजुर
सो पहिलाको सिङ्गरहरू हुनुहुन्छ नि, अनि एकदम भन्नाले आफूभन्दा सिनियर, सो उहाँहरूबाट चाहिँ कोही एउटा बेस्ट पिक गरिदिनु न।
हजुर हजुर, मलाई उहाँहरूमा चाहिँ हाम्रो मनोज राज शिवाकोटी सर एकदम राम्रो लाग्छ।
हजुर।
हजुर
ओके। सो अनि यहाँले इमेज अवार्ड पनि पाउनु भएको थियो रिसेन्टली होइन, एउटा गीतकोमा, सो त्यो गीत गाएर पनि सुनाइदिनु।
हजुर हजुर, अस्ति भर्खरै मात्रै हो होइन इमेज अवार्ड मेरो पहिलो गीत म हाँसेको हुन्छुले पाएको छ।
हजुर। हजुर।
सो यहाँहरू सामु राख्दैछु अलिकति। म हाँसेको हुन्छु सधैँ तिम्रो खुसीमा, म दुख्ने गर्छु सधैँ तिम्रो पीडामा। म हाँसेको हुन्छु सधैँ तिम्रो खुसीमा, म दुख्ने गर्छु सधैँ तिम्रो पीडामा। नसोच टाढा मलाई, छु म तिम्रो साथमा, चल्ने गर्छु सधैँ म त तिम्रो सासमा। म रहन्छु तिमी भित्रै, नखोज भिडमा, म रहन्छु तिमी भित्रै, नखोज भिडमा। वाहु वाहु।
Wow, thank you so much. कस्तो राम्रोसँग गाइदिनु भएको होइन। सो फर्स्ट सङ नै, अब फर्स्ट सङले नै अवार्ड पायो होइन, सो त्यो बेला चाहिँ कस्तो फिल भयो यहाँलाई?
हजुर, अफकोर्स एकदम खुसी भएँ म होइन।
हजुर।
हाम्रो सबैको मेहनत एउटा जुन थियो त्यो एउटा सफल भयो भनौँ है।
हजुर।
इमेज अवार्ड पाउँदाखेरि जे होस् एउटा गर्व पनि लाग्यो, सबैको मेहनत सक्सेस भयो जस्तो लाग्यो।
हजुर। हजुर।
हजुर
सो फर्स्ट सङमा अब त्यो के भन्छ अवार्ड पाउनु भएन, सो त्यो चाहिँ कहिले निकाल्नु भएको थियो त्यो गीत चाहिँ?
हजुर, त्यो गीत निकै अगाडि निकालेको हामीले होइन, लगभग त्यो गीत निकालेको 2 वर्ष जति भयो होला।
हजुर हजुर। 2 वर्ष। ओके।
त्यो त्यतिखेर निकालेको गीत हो र गीतले राम्रै मार्केट पनि लियो र इमेज अवार्डमा पनि नोमिनेसनमा पर्यो।
हजुर। हजुर। हजुर।
सो जित्न पनि सफल भयो।
ओके। ओके। सो यहाँको कुराकानी गर्दाखेरि चाहिँ यहाँले त्यो रेस्टुरेन्टको एकदमै हुन्छ नि एकदमै दुःख लाग्ने कुरा भन्नुभएको थियो होइन, सो अलिकति केही भनिदिनु नि त्यसको बारेमा।
अब यस्तो हो, अब दुःख त सबैलाई हुन्छ होइन, सबैलाई आफ्नो आफ्नो हिसाबले गरिरहेकै हुन्छ।
हजुर। हजुर।
अब रेस्टुरेन्टमा अब गाउँदाखेरि त्यो किसिमको एउटा वातावरण त हुन्छ, झेल्नुपर्छ भन्छु, एउटा गाह्रो त हुन्छ, तर अब चल्नको लागि गाउनुपर्छ, केही म्युजिकमा राम्रो गर्नको लागि त बस्नै पऱ्यो, बाँच्नै पऱ्यो होइन, त्यसको लागि गाउनुपर्छ।
हजुर। हजुर। हजुर।
सो त्यति नगरेको भए आज यो ठाउँमा पनि हुन्थेन होला होइन।
हजुर। हजुर।
सो त्यो बेला हुन्छ नि अब त्यति अब्सटेकल्सहरू फेस गर्नुभयो होइन, स्ट्रगल गर्नुभयो, अब त्यस्तो भोग्दा भोग्दा पनि हुन्छ नि अब चाहिँ म गिभ अप नै गर्छु, म सक्दै सक्दिनँ भन्ने त मनमा भयो होला होइन, तर त्यो बेलाको यहाँलाई इन्सपिरेसन चाहिँ को थियो हुन्छ नि, यसले गर्दाखेरि चाहिँ म त्यो बेला चाहिँ एकदम हुन्छ नि आँट आयो ममा भन्ने?
इन्सपिरेसन सबैबाट मलाई प्राप्त भइरहन्छ होइन।
हजुर।
अब इभन रेस्टुरेन्टमा गाउँदा पनि होइन, कति मान्छेहरूले तिमी रेस्टुरेन्टमा गाउने मान्छे होइनौ भनेर भन्नुहुन्थ्यो, तिमी नेपालको होनहार गायक हुने मान्छे हो, तिमी रेस्टुरेन्टमा नगाऊ, तिम्रो भोकल बिग्रिन्छ भनेर सजेसन दिनुहुन्थ्यो।
हजुर। हजुर।
त्योबाट इन्सपायर भइन्छ।
हजुर।
सबैको एउटा पोजिटिभ जुन एउटा म प्रतिको पोजिटिभ कुराहरू हुन्छ नि, त्योबाट आफै इन्सपायर भएँ म होइन।
हजुर। हजुर।
सबैले चाहिँ राम्रो मलाई भन्नुहुन्थ्यो, रेस्टुरेन्टमा जो कोही आउनुहुन्थ्यो, एउटा सङ्गीतको पारखी व्यक्तिहरूले मलाई भन्नुहुन्थ्यो, तिमी यस्तो गाउने मान्छे, यो स्थान तिम्रो होइन, तिमी त्यसमा स्ट्रगल गर।
हजुर। हजुर।
अनि स्टुडियोकै मान्छे अब सङ्गीतकार अब दाईहरू, अर्जुन पोखरेल दाईले त हृदयदेखि सपोर्ट गर्नुहुन्छ मलाई होइन, अरू अरू कम्पोजरहरू, शङ्कर थापा सर होइन, उहाँले सबैले मलाई एक किसिमले पोजिटिभ भाइब दिनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
अरू साथी सर्कलको व्यक्तिहरूले पनि पोजिटिभ भाइब दिनुहुन्छ। त्यो थिङ्किङ त आउँथ्यो होइन, फ्रस्ट्रेट पनि हुन्थ्यो कहिलेकाहीँ, तर त्यो किसिमको कुराहरूले चाहिँ म माथि फेरि आफूले आफूलाई चार्ज गर्थेँ।
हजुर। ओके, सो त्यही नेगेटिभ कुराहरूले नि तपाईँलाई अझ स्ट्रङ्गर बनाउँदै गएन।
हजुर हजुर
We are still in conversation with Suresh Lama होइन। सो सुरेशजी, कस्तो लाग्यो त अहिले भर्खरको गीत?
हजुर, राम्रो छ, इन्जोय।
राम्रो लाग्यो, इन्जोय गर्नुभयो? ओके, सो कुनै यस्तो सङ छ होइन जुन चाहिँ अरू सिङ्गरले गाइदिनु भएको अनि त्यो गीत चाहिँ मैले गाएको भए अलिक बेटर हुन्थ्यो भन्ने छ कि?
हजुर, त्यस्तो होइन, जस मैले गाएको भए बेटर हुन्थ्यो भन्दा पनि जे होस् त्यो गीत मलाई मनपर्छ होइन, त्यस्तो गीत चाहिँ छ होइन।
हजुर। हजुर। ओके, कुन गीत होला त्यो?
मलाई यो तिमी रोएको पल तिमीलाई भन्ने गीत एकदम मनमै छुन्छ होइन।
ए ओके,
अब त्यो गीत मैले गाउँदा बेटर हुन्छ चाहिँ म भन्दिनँ होइन, तर मलाई साह्रै मनपर्छ त्यो गीत।
हजुर, मनपर्छ।
हजुर,
ओके, हजुरको मनमै छोएको गीत अब हाम्रो दर्शकको पनि मनमै छोयाइदिनु न त।
हुन्छ, म ट्राई गर्छु। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भन मान तिमी, मलाई आफ्नो ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रोजिदिन सक्छु। Thank you.
साँच्चीकै राम्रो गाउनु हुँदो रहेछ होइन। मलाई चाहिँ सबैभन्दा मन परेको यही गीत हो, एकदम टच नै भयो कि मुटुमा होइन।
हजुर,
सो सबै पेरेन्ट्सहरूको हुन्छ नि अब आफ्नो आमा बाबाको हुन्छ नि मेरो छोरा डक्टर बन्छ, पाइलट बन्छ, यो बन्छ भन्ने हुन्छ नि। सो यहाँको चाहिँ त्यो म सिङ्गर बन्छु भन्दा चाहिँ कतिको सपोर्ट गर्नुभयो? केही कुरा हुन्छ नि नाइ त यो नै बन्नुपर्छ भन्ने थियो कि नै?
त्यस्तो त केही थिएन, यो नै बन्नुपर्छ भनेर कुनै दबाब पनि थिएन होइन।
हजुर।
म आफ्नो हिसाबले चल्थेँ होइन, मलाई कसैको उयो रोकटोक पनि थिएन, सबैले सपोर्ट गर्नुहुन्थ्यो, जे इच्छा लाग्छ त्यही गर्ने गर भन्ने हुन्थ्यो अब बाउ आमाले पनि होइन।
हजुर। हजुर।
सो मलाई त्यस्तो केही रोकटोक थिएन, म आफ्नो हिसाबले अगाडि बढेको।
ओके, सो जुन त्यो जब जब भन्नुभयो नि होइन, अञ्जु पन्तसँग गाउनु पाउनु भएन, सो कस्तो फिल भयो यहाँलाई?
हजुर हजुर हजुर, अफकोर्स अब उहाँ एकदम लेजेन्ड हुनुहुन्छ होइन, म उहाँलाई धेरै रेस्पेक्ट गर्छु।
हजुर।
सो उहाँसँग गाउनु पाउनु पनि ठुलो कुरा हो।
हजुर।
सो खास उहाँलाई नै राख्ने भनेर चाहिँ सल्लाह भएको थियो होइन। अनि सल्लाह हुँदाखेरि मेरो फेभरेट भएर मैले अन्जु दिदीलाई नै गाउन लगाउनुपर्छ भनेर मैले भनेको थिएँ।
ए ओके, हजुर।
हाम्रो अब यो गीतलाई डुएट बनाउने भन्दाखेरि होइन, को गायिका राख्ने त भनेर विभिन्न गायिकाहरूको नाम पनि आयो, तर पनि अब होइन म अञ्जु दिदी मेरो फेभरेट पनि हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
म अञ्जु दिदीसँग गाउने हो, सबैले ओके पनि गर्नुभयो, हुन्छ ठिकै छ तिम्रो इच्छा हो भनेर भन्नुभयो।
ओके, सो thank you सुरेशजी, यहाँसम्म आइदिनु भयो होइन।
हजुर
लाइक अब हिजो भर्खरै हङकङबाट आउनु भएको थियो, त्यही पनि अब हुन्छ नि out of all the busy schedules तपाईँ यहाँ आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो होइन।
हजुर
सो अब हामी हाम्रो टाइम पनि सिद्धिरहेको छ।
हजुर।
Thank you for being so generous with your time. Well, सुरेशजीसँग अझै उहाँको कुरा बढी थाहा पाउँदाखेरि धेरै खुसी लाग्यो, यहाँ पनि पक्कै पनि रमाइदिनु भयो होला। वेल, अब हामी अनफर्चुनेटली आज हाम्रो एन्डमा आइसकेका छौँ। अब भने म चाहिँ एउटा गीत सँगसँगै म बिदा माग्न चाहन्छु र त्यो हो के यो माया बाई मीनाक्षी महातारा। वेल, साक्षी लगायत हाई फाइभको एन्टायर टिम यहाँसँग बिदा माग्न चाहन्छु। Till then keep watching Janata Television.